हेलो सम्पूर्णमा नमस्कार। फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज चाहिँ म श्रमदानको बारेमा छोटो तपाईहरुमाझ मेरो आफ्नो व्यक्तिगत कुराहरू तपाईहरुमाझ म राख्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्छ? यदि मन पर्यो भने सबैभन्दा पहिला चाहिँ यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला पनि म अनुरोध गर्दछु। र म जब धरानमा चाहिँ प्रत्येक शनिबार चाहिँ म श्रमदानमा जान्छु र त्यहाँ श्रमदानको माहौल बेग्लै, एकदम बेग्लै बबालै हुन्छ। त्यो श्रमदान भनेपछि चाहिँ आफ्नो भित्रै मनदेखि चाहिँ यस्तो ऊर्जा आउँछ, शक्ति आउँछ कि त्यो शब्द सुन्नु बित्तिकै चाहिँ आफूलाई श्रमदान गरौँ गरौँ, देशप्रतिको माया होइन, देशप्रतिको माया लगाव र हर्क साम्पाङको भिजनलाई चाहिँ एकदम आँखा चिम्लेर चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने एउटा भित्री मनदेखि नै ऊर्जा आउँछ। र त्यसपछि चाहिँ त्यो श्रमदानमा पुगिसकेपछि मेयर साहब बोल्नुहुन्छ, एकछिन बोल्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ। त्यहाँनिर श्रमदाताहरूको सामानहरूको औजारहरूको बारेमा आफ्नो सुरक्षित गर्नु र औजार कति छ, कहाँ कसरी काम गर्ने, कहाँदेखि जाने, त्यो श्रमदान गर्ने ठाउँमा कसरी जाने, आज कति बजेसम्म हुन्छ, कसरी काम गरिन्छ भन्ने कुराहरू त्यहाँनिर एक ठाउँमा बसेर चाहिँ धरानका पिता, धरान उपमहानगरपालिकाका श्रम पिता मेयर साहबले चाहिँ त्यो बारेमा विस्तृत रूपमा जानकारी श्रमदातालाई दिइसकेपछि श्रम एउटा गीत गाउनुहुन्छ। हाम्रो मेयर साहबले चाहिँ एउटा गीत गाउनुहुन्छ कि त्यो गीत गाइसकेपछि चाहिँ यस्तो काम गरौँ गरौँ, कुन बेरी चाहिँ यो गीत सकेर काम गर्ने ठाउँमा औजार बोकेर, कसैले पानी बोकिरहेको हुन्छ, कसैले सबै कुराहरू बोकिरहेको, औजार त्यहाँनिर चाहिने चिजहरू बोकेर चाहिँ त्यो गर्ने ठाउँमा कुन बेला पुगेर चाहिँ भित्रैदेखि नै काम गरौँ, त्यो श्रमदान गरौँ, देशको लागि के गरौँ, मैले पनि देशको लागि पसिना बगाउनु पर्छ भन्ने त्यो फिल आउँछ। त्यो पसिना चाहिँ फेरि यस्तो होइन, देशप्रतिको माया जुन श्रमदान गरेर चाहिँ होइन, देशको लागि श्रमदान गरिसकेपछि आफ्नो जिउभरि आएको पसिना हुन्छ नि, त्यो पसिना सुँघ्दाखेरि अह कति मिठो आउँछ हेर्नुहोस् त। त्यो तपाईँहरूलाई पनि थाहै छ होला। र त्यसपछि हाम्रो त्यो श्रमदान गर्नुभन्दा अगाडि त्यो सबै कुराहरू मेयर साहबले बताइसकेपछि, श्रमदाताहरूलाई बताइसकेपछि मेयर साहबले एउटा गीत गाउनुहुन्छ। त्यो गीत चाहिँ यस्तो, त्यो गीतले भावुक बनाउँछ कि त्यो गीत सुनिसकेपछि चाहिँ हामीलाई एकदम काम गरौँ जोस आमा यस्तो जागर आउँछ कि त्यो गीत चाहिँ म तपाईँहरूलाई एक लाइन गाएर चाहिँ सुनाउन चाहन्छु है त। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरी सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ यो देश। आहा, हेर्नुहोस् त, यस्तो मिठो गीत सुनिसकेपछि कसलाई चाहिँ आफ्नो देशको माया लाग्दैन र कसलाई चाहिँ श्रम गर्न मन लाग्दैन? पक्कै पनि मलाई चाहिँ यो गीत सुनिसकेपछि आफ्नो देशप्रतिको माया र लगाव र देशप्रतिको काम एकदम भित्री मनदेखि नै गर्न मन लाग्छ र म श्रमदानप्रति एकदम सलाम छ, सम्मान गर्न चाहन्छु भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय श्रमदान। हस्, धन्यवाद।